सिसा टिक्ने ठाउँ र यहाँदेखि मुनि यसरी छ्याङ्गै देखिँदो रहेछ। र यो दृश्य यहाँहरू समक्ष देखाइरहेको छौँ। यो देखाइरहेको छौँ यो दृश्य यहाँ चाहिँ यसरी छ्याङ्गै तल मुनि देखिन्छ।
यहाँलाई सिङ्गल फोटो खिचिदिनु।
खेल्नको लागि यसरी ड्रेस लगाइदिनु हुँदो रहेछ। ड्रेस चाहिँ लाउँदैछन्। ल है, हामी चाहिँ अब भेलेटारको स्काई वक जाँदैछौँ। स्काई वक जाने बाटोमा र यो चाहिँ बाटो चाहिँ पाथिभरा धनकुटा हाम्रो पाथिभरा भेलेटार पाथिभरा मन्दिरमा पनि जाने बाटो रहेको छ। र यहाँहरू समक्ष हामी चाहिँ ठ्याक्कै स्काई वकमा जाने बाटोमा जाँदैछौँ। स्काई वक कता हो? कता हो? यहाँदेखि उकालो? एकछिन है। ल है त, हामी चाहिँ स्काई वकतिर जाँदैछौँ। र स्काई वकमा चाहिँ यहाँ हाम्रो गाइने दाइ पनि एक्लै गीत गाउँदै हुनुहुँदो रहेछ। एक्लै?
जस्तो
ल
नआउनु।
हाम्रो दाइ एकदमै राम्रो गीत गाउँदै हुनुहुन्छ, यहाँ मिठो गाना गाउँदै हुनुहुँदो रहेछ।
तिम्रो नै माया लाउँदा छ साइली हो।
यसरी हाम्रो स्काई वकमा अब यहाँको दृश्य हेर्नको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी अब स्काई वकलाई पनि देखाउनेछौँ है।
हिमाले चुली त्यो पल्लो पट्टि देख्दछु तिम्रा मुहान। हिमाले
ल हामी चाहिँ पानी पर्न लागेको छ, हामी चाहिँ अब स्काई वकतिर जाने कुरा गर्दैछौँ।
चुली उनैले।
हामी गेटतिर जाँदैछौँ है त, स्काई वकको गेटतिर देखिराख्नु भएको छ। यो भित्र छिर्दैछौँ। भेलेटार sky walk cafe it's lunch भन्नुभएको छ। देखिराख्नु भएको छ यो दृश्य। यहाँ हामी भित्र छिर्दैछौँ है त। ल हामी चाहिँ अब लाग्दैछौँ है त चट्टसँगले स्काई वक चढ्ने ठाउँमा उकालो झर्दैछौँ र पानी पनि परिरहेको छ यहाँ। यसरी यहाँ देखिराख्नु भएको छ यो दृश्य यहाँहरू समक्ष। यो भेलेटार स्काई वक यसरी भेलेटार स्काई वक प्रवेश शुल्क कतिजना?
छजना भन्नु होइन कि कतिजना? छजना। बच्चाहरूको त पर्दैन होला।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सत्य र साथै यो चाहिँ देखिराख्नु भएको छ स्काई वक जाने बाटो र ठ्याक्कै हाइवेदेखि अलि माथि चढेकोदेखि यो सिँढीबाट चढेर स्काई वक पुगेको छ र यो दृश्य यहाँहरू समक्ष देखाइरहेको छौँ र यहाँहरू समक्ष अन्तिमसम्म हेरिदिनु होला हाम्रो भिडियोलाई र स्काई वकको सम्पूर्ण जानकारी र सम्पूर्ण भिडियो पनि हामी गर्नेछौँ र यहाँहरू समक्ष हजुरहरू समक्ष यो दृश्य हेरिरहनु होला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सेरेना पनि आउँदैछन्। ल है त, ल स्काई वक चढ्नको लागि धेरैजना टाढाबाट आउँदै हुनुहुन्छ। ल भेलेटारको स्काई वक फाइनल्ली पुगिसकेको छ। देखिराख्नु भएको छ यो दृश्य। यहाँदेखि एकदमै टाढा छन्, यहाँदेखि पर यहाँदेखि स्काई वक रहेको छ। स्काई वकमा यसरी फोटो खिच्ने।
भेडा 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 भेडा, ऊ ताली बजाउँदैछ, खुसी भयो। ओइ फुपू भेडा, अरे हो भेडा खेलाउँदैछ। ल है त खुट्टा लाउँदैछ है त, स्काई वाक भित्र छिर्नको लागि खुट्टा जुत्ता खोलेर खुट्टा लाउँदैछ। यसरी खुट्टा जुत्ता अर्कै जुत्ता रहेछ, यहाँको जुत्ता फाल्टै रहेछ होइन, यहाँभित्र छिर्नको लागि जुत्ता फाल्टो रहेछ। देखिराख्नु भएको छ, यो देखिराख्नु भएको छ। यो जुत्ता भनेको यो यस्तो हुँदो रहेछ। यहाँबाट अब भित्र यो सरर गएर चाहिँ एकदमै डरलाग्दो रहेछ यो दृश्य। ल हामी चाहिँ अब यो भित्र छिर्नेछौँ। जुत्ता लाउँदैछन्, जुत्ता लगाइसकेको छ। ल म पनि जुत्ता लाउँछु है त अब। ल नमस्कार, अब हामी चाहिँ यहाँ स्काई वकभित्र छिर्दैछौँ। देखिराख्नु भएको छ यो दृश्य। अब यहाँदेखि यसरी जाँदैछौँ। यहाँदेखि यसरी जाँदाखेरि चाहिँ यहाँ चाहिँ सिसाबाट चाहिँ भित्र छिर्ने रहेछ। देखिराख्नु भएको छ यो दृश्य। यहाँहरू समक्ष यो अब सिसादेखि चढेर जाँदैछौँ हामी। यहाँदेखि यसरी हेर्दाखेरि मुनि हेर्दाखेरि सिसा तल देखिन्छ, हेर्नु देखिराख्नु भएको छ यो दृश्य। एकदमै सिसाबाट मुनि एकदमै मुनि देखिरहेको छ यसरी सिसामा यसरी डरलाग्दो छन्। र योदेखि तल मुनि देख्दाखेरि आम्मा हो लडे जस्तै हुँदो रहेछ, सिसामा फुटे जस्तै हुने, एकदमै गाह्रो हुने रहेछ यो दृश्य। र यो सिसा एकदमै कतिको बाक्लो छ त्यो चाहिँ थाहा छैन, तर यहाँ चाहिँ यसरी ठुलो यहाँदेखि मुनि हेर्दाखेरि चाहिँ एकदमै गाह्रो रहेछ। ल हस् हुन्छ। र यहाँदेखि एकदमै अहो यहाँबाट त डेन्जर देखिँदो रहेछ नि त है।
फोटो खिचौँ निक्लै जाने अनि म त डर पो लाग्यो अलिअलि।
हस् हुन्छ, ल है त एकदमै गाह्रो हुने रहेछ।
छोरी आउनु फोटो खिच्नु छिटो सानो बाबुसँग ले।
ल फोटो खिच्ने हो त अलिकति यो हुस्से लागेर अलिकति भएन। ल फोटो खिच्ने कार्य हुँदैछ यहाँ। ल है त, आमा दामी आउँदो रहेछ यहाँ चाहिँ। ल एकछिन है त, ल ल रेडी 1 2 3 ग। हट दामी आयो, यहाँ चाहिँ दामी आउँदो रहेछ फोटो। बस्नु त दिदी पनि एकदमै। ल उता ओभरै डराएर आउँदैछन् हाम्रो दिदीहरू।
खिचिदिनु न यता, यहाँ पोज गरिरहेको छु।
ए पछाडिबाट, ए ल ल ल ल है त, ल ल भयो,
यो पानी यसो सोध्नेमा चाहिँ राख्नु नि हौ 500 रुपियाँमा त।
ल आउनुहोस्। अब 500 रुपियाँमा दिनभरि बस्नुपर्छ यहाँ, दिनभरि बस्ने हो। आयो ल रेडी 1 2 3 ग।
यति मात्रै घुमे।
ल दामी आयो,
योभन्दा लामो यति नै सकेको।
यति नै हो लामो। ल फोटो खिचौँ, फोटो खिचौँ, आउनुहोस् आउनुहोस्।
ल खिचिदेऊ है उता उता जानेहरू। कति लाग्छ फोटो?
ल ल रेडी 1 2 3 ग। ल
म त जान्न है।
ल ल रेडी 1 2 3 ग। ल ल रेडी 1 2 3 ग। ल ओके ओके
झर्दैन होला।
हजुर, ए हस् हुन्छ एकछिन है त। ल रेडी 1 2 3 ग। ल है त भयो। नमस्कार, यो चाहिँ स्काई वक, यो चाहिँ मुनि चाहिँ सिसाको रहेछ। यो अब कतिको दह्रो छ र कतिको दिगो छ यो चाहिँ हामीलाई याद भएन, तर यहाँहरू समक्ष यो चाहिँ यहाँदेखि तल छ्याङ्गै देख्ने यो सिसा रहेको रहेछ। र यहाँहरू समक्ष म आज चाहिँ स्काई वक भ्रमणका लागि आएको छु र यहाँहरू समक्ष यो दृश्य, यहाँको दृश्यहरू सबै रहेको छ। यहाँको एकदमै हुस्से लागेर एकदमै कालो भइरहेको छ र यहाँहरू समक्ष यो दृश्य हेरिरहँदाखेरि यहाँको दृश्य र यो एउटा सिसा यसरी हालिरहनु भएको छ, यहाँदेखि छ्याङ्गै देखिन्छ। र यो दृश्य तपाईँहरूमाझ के भन्न चाहनुहुन्छ कमेन्टमा राख्नुहोला। ल स्काई वकमा चाहिँ यतिको राम्रो फोटोहरू पनि बनिँदो रहेछ है त। हजुरहरू पनि यस ठाउँमा आएर फोटो खिच्न सक्नुहुनेछ। यति राम्रो सुन्दर र एकदमै राम्रो बनिँदो रहेछ।
फ्रेम चाहिँ हेरी हेरी छ।
आहा कस्तो दामी रहेछ है यो, क्वालिटी राम्रो बनाएछ यो फ्रेम। यो फ्रेम यस्तो दामी रहेछ र तपाईँहरू पनि यस ठाउँमा आएर फोटो फ्रेम बनाउन सक्नुहुनेछ है। कसरी भयो यो फ्रेम त?
यो चाहिँ 800।
800 रुपियाँ।
हजुर,
यो चाहिँ
यो 600, यो 500।
यो 500, यो चाहिँ 500, यो चाहिँ 600।
हजुर, डिजाइन हेरी हेरी।
ल ठिक छ। A4 size नै होइन यो?
हजुर हजुर।
A4 size होइन? ल धन्यवाद, उहाँहरूले जानकारी पायौँ तपाईँहरूले, र तपाईँहरू पनि आएर यस ठाउँमा फोटो गर्न सक्नुहुनेछ है। चाहिँ हामी यता छौँ है त। यो के होला भनेर तपाईँहरूले स्काई वाक र यो ठाउँमा हामी घुम्न आएको छौँ र यहाँको दृश्य यहाँहरू समक्ष सम्पूर्णलाई देखाउने नै छौँ र तपाईँहरू पनि हेरेर यो प्रतिक्रिया दिनुहोला भन्ने आशाका साथ यहाँहरू समक्ष स्काई वकको दृश्य देखाइरहेको छौँ। र भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूलाई यो भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र राम्रो लागे राम्रो कमेन्ट गर्नुहोला, नराम्रो लागे नराम्रो पनि प्रतिक्रिया दिनुहोला, किनभने हामी तपाईँहरूले कमेन्टले गर्दाखेरि हामीलाई केही भिडियो बनाउने सुधार्न हामीलाई मौका मिल्नेछ भन्दै यहाँहरू समक्ष अहिलेको बसाइमा हामी भिडियोबाट बिदा हुन चाहन्छौँ र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा यहाँहरू समक्ष हाम्रो भिडियोलाई मन परेको खण्डमा सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।